फोहोरी हो। यो हाम्रो भाषा होइन, हाम्रो भाषामा भनेको भए त बुझ्थ्यो, बाहुनले उनीहरूको भाषाबाट भन्यो। अनि मतवाली भने त जातले पाएको जाडो सिकाने भन्दै हाम्रो मान्छे मकै परिगयो। अब जातले पाएको भन्दा फेरि राई लिम्बूहरू जाडो सिकाएर मातेर झगडा त किन पक्रेको? जातले पाएको भन्दा पक्रिनु भएन नि त, कानुनमै लेख्दैछ नि त होइन मुलुकी ऐनमा। अहिले मोर्चा बोकेर हिँड्दा पनि पक्रिन्छ हौ। अब अनि जातले पाएको त जाँड बनाउनु परेन, अहिले त्यो पनि पक्रिन्छ होइन। त हेर्नुहोस् त, उनीहरूको हातमा छ नि त सबै कुरा, जे मन लाग्यो त्यही गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी चाहिँ मतवाली होइन। मतवाली भने चाहिँ जाडो सिप्याउने, दिमाग गिदी नभएको, राम्रो र नराम्रो छुट्याउन नसक्ने, इज्जत र बेइज्जत नभएको एउटा फोहोरी मान्छे छाडा, त्यसलाई चाहिँ भनिन्छ। बाउछेत्रीले जाडो सिप्याउँछ नि त उसले आफूले आफूलाई मतवाली भन्छ? भन्दैन। किन? उसलाई अर्थ थाहा छ नि त, मतवाली भने त फोहोरी हो भनेर। अनि आफूले आफूलाई।